नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। हिमालय हेल्पलाइन समाजमा भएका विभिन्न समस्याहरू उजागर गर्ने र समाधानको बाटो खोज्ने कार्यक्रम हो। आज हामी बढ्दो समस्याको रूपमा रहेको डीप्रेसन र एन्जाइटीको विषयमा चर्चा गर्दैछौँ। तपाईले पनि कुराकानी गर्न चाहनुहुन्छ भने 4485 106 मा सम्पर्क गर्नुहोला। आज हामीसँग हुनुहुन्छ मनोविश्लेषक वासु आचार्य। यहाँलाई स्वागत छ कार्यक्रम हिमालय हेल्पलाइनमा।
धन्यवाद।
हामी एउटा सामग्री हेर्छौँ, त्यसपछि कुराकानी गर्छौँ।
हस्,
ओहो हो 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 हो, के छ? धेरै पछि भेट भयो त यार। के भयो तँलाई, किन निराश छस्?
के भन्नु यार, बडो तनाव छ। त जस्तो भाग्यमानी कहाँ छु र म यार।
होइन, के कुरा गर्छस्?
घर जानै मन लाग्दैन, जहिले पनि श्रीमतीको त्यही कचकच। जे होस् त त निकै भाग्यमानी छस् र खुसी पनि छस्। तेरो त श्रीमती पनि राम्री र सहयोगी छिन्, तर मेरो त खै के भनौँ यार।
ल छोडिदे, मेरो हालत पनि त्यस्तै हो।
होइन के भन्छ त यार, तेरो त राम्रै छ नि।
के गर्ने, बाहिर हेर्दा सबैले त्यही भन्छन्, तर मेरो भन्दा तेरै राम्रो। भाउजू त्यति राम्री हुनुहुन्छ, सबैलाई राम्रै गर्नुहुन्छ। मेरो भन्दा तेरो बुढी त कता हो कता।
छोड्दे जाऊ हिँड चिया खान यार। के टिप्यो यसले? ओहो, मैले पो टिप्नु पर्ने रहेछ। 1000 पो भेट्यो त यसले यार।
हजारको नोट पो पाएँ त।
ल त त लक्की रहेछस् यार।
साउनी, दुई कप चिया है। यो मैले टिप्नु पर्ने रहेछ, यसले पो टिप्यो। मैले त 1000 मात्र पाएँ, यसले त 2000 पो पायो त। म कस्तो अनलकी रहेछु।
2000 पाएछु यार।
अँ त यार, त त डबल लकी रहेछस् यार।
कस्तो लाग्यो?
यो हाम्रो सोच्ने तरिकामा कसरी अगाडि बढ्ने भन्ने आधारमा अहिलेको यो हामीले हेरेको कुरा निर्धारण गर्छ। जसरी हामी खुसी हुनको लागि के के गरिरहेछौँ, हामी आनन्दित हुनको लागि, हामी शान्त हुनको लागि, अथवा हामीमा प्राप्ति भएका चिजलाई कसरी लिने, ममा छ या छैन भन्ने विषयलाई कसरी अभिव्यक्त गर्ने, आफ्नो मनमा फेरि बाहिर अभिव्यक्ति पनि फेरि आफ्नो मनमा छुट्टै गरेर बाहिर छुट्टै गर्नेहरूको कारणले असहज भएका स्थितिहरू छन्। मुख्य कुरा के बुझ्नुपर्छ भने हामी जे छ, मजा छ, आनन्द छ, खुसी छ, शान्त छ र अलिअलि थप्नको लागि केही प्रगति गर्नको लागि केही अलिकति दुःख कष्ट गर्छौँ र त्यसैमा सन्तुष्ट छ भने त्यो साह्रै राम्रो। मुख्य कुरा के बुझ्नु पर्ने रहेछ भने कोही कुरा भाग्यमानी र अभागी भन्ने कुरा चाहिँ उसको सोच्ने तरिकामा निर्भर गर्छ।
सबभन्दा ठुलो समस्याको रूपमा खडा हुँदैछ, हैन?
सबभन्दा अहिले बुझ्नुपर्ने के कुरा हो भने डीप्रेसन 20 पछि त दोस्रो ठुलो रोग भनेर आउँदैछ भनेर विश्व स्वास्थ्य सङ्गठनले संसारभरि जानकारी दिइसकेको छ। तर पनि यसको लागि भनेको पहल कम भइरहेछ, यसको लागि जनचेतना कम भइरहेछ, यसको लागि ट्रिटमेन्टहरू कम भइरहेछ र यो अझै हामीले चाहिँ यसलाई बढ्दैछ, ल ल ठिक छ ठिक छ हामी त्यसको लागि सपोर्ट गर्छौँ भने जस्तो भयो क्या। यसको विरुद्धमा अब जाग्न जरुरी छ।
जस्तो बलिउडका एक्टर पनि डिप्रेसनबाट पीडित छन्, हैन? म धनी मान्छे जस्तो अमेरिकामा पनि डिप्रेसनबाट पीडित छन् मान्छेहरू, हैन? सुख सयल मोज मजा लिइरहेका मान्छे पनि डिप्रेसनबाट। किन हुन्छ यस्तो डीप्रेसन खास?
सबभन्दा पहिला डीप्रेसन किन हुन्छ भनेर बुझ्नको लागि उसको मस्तिष्कको फङ्सन बुझ्नुपर्छ। मस्तिष्कमा रहेका न्युरोट्रान्समिटरमा रहेका सेरोटोनिन, डोपामिन लगायतका, नोराड्रेनालिन लगायतका गाबाहरू, जो मस्तिष्कमा रहेको फङ्सनहरूमा विशेष गरी सेरोटोनिन कमी भयो भने त्यसलाई डीप्रेसन समस्या हुन्छ अथवा एन्जाइटी पनि सेरोटोनिनकै कमीले हुन्छ। सेरोटोनिन लेभल भन्ने हुन्छ क्या, त्यो केमिकल, त्यो कमी हुन थालेपछि हरेक कुरामा नेगेटिभ सोच आउने, हरेक कुरामा दुःखी हुने, हरेक कुरामा दिक्क लाग्ने, हरेक कुरामा नरमाइलो लाग्ने, हरेक कुरामा चिन्ता हुने लगायतका विषयहरू हुन्छन्। एउटा मस्तिष्कको फङ्सनका हिसाब भयो। दोस्रो पक्ष भनेको उसको बायोलोजिकल फ्याक्टरको आधारमा पनि उसलाई डीप्रेसन हुनसक्छ। जस्तै पोस्टपार्टम डीप्रेसन भनेको हर्मोनको चेन्जेसका कारण महिलामा हुने डीप्रेसन। अर्को कुरा थाइरोइड ग्रन्थि बढेर थाइरोइड ग्रन्थि थपघट भयो भने पनि, बढ्यो भने पनि डीप्रेसन हुनसक्छ, घट्यो भने पनि डीप्रेसन हुन्छ। त्यसले चाहिँ ऊर्जावान हुने, अलि सक्षम बनाउने, अघि बढ्न सहयोग गर्ने हो थाइरोइड ग्रन्थीको काम। तर त्यसको थपघटले चाहिँ उसलाई चाहिँ त्यो सहज हुन दिँदैन। दोस्रो पक्ष भयो बायोलोजिकल फ्याक्टर। अर्को साइकोलोजिकल फ्याक्टर, धेरै सोच्ने, दिक्क मान्ने, नरमाइलो हुने, दुखी हुने, सोची मात्रै राख्ने, धेरै नै योजना बनाउने, पुरा केही नगर्ने, अल्छी हुने लगायतका सोच्ने तरिकाले हुने एउटा डिप्रेसनको केसहरू हुन्छ। अर्को बाहिरी केमिकलहरू पठाएर गरिने दिगदारी पनि, जस्तै ड्रग खान थाल्यो, अल्कोहल खान थाल्यो र उसले चाहिँ उसको मस्तिष्कमा गडबडी गर्न थाल्यो भने पनि डिप्रेसन हुन्छ। त्यो चाहिँ केमिकलको केसहरूमा डिप्रेसन हुने। दीर्घ रोगसम्म लामो समयसम्म दीर्घ रोगका रोगीहरूले लामो समयसम्म कुनै औषधि चलायो भने पनि डिप्रेसन हुन्छ। त्यो औषधिको फ्याक्टरले हुने डिप्रेसन हो। डिप्रेसन भनेको दिगदारीपन, दिगदारीपन भनेको चाहिँ उसलाई नरमाइलो लाग्नु पर्यो, दिक्क लाग्नु पर्यो, झ्याउ लाग्नु पर्यो, ह्या यस्तो के यार, यस्तो लाइफ के लाइफ, मजै आएन जस्तो, उसले भनेको जस्तो नहुनु पर्यो, होइन? यी सबै गाँजेर बसेका छन्। फेरि त्यो कुरा बचपनादेखिको हिसाब किताब हुन्छ। बचपनामा हामीले खेलाउन नपाउँदाखेरि हाम्रो अभिव्यक्ति कस्तो भएको छ, जस्तै त्यसको साइकल चढ्दा म कतिको जलाएको छु कि छैन, अथवा म अर्को पाङ्रा लिएर पो मजा लिइरहेको छु कि ए त्यसको साइकल पो मेरो भएन पो भनेर तडपिरहेको छु कि भनेको बचपनादेखिको हिसाब किताब पनि हुन्छ डिप्रेसन अथवा एन्जाइटी हुनको लागि है। अर्को अरू अन्य धेरै फ्याक्टरहरू छन् है। अब ट्रमामा परेको केसमा नै डिप्रेसन हुनसक्छ, जस्तै अब बलात्कारको घटनाहरू, आतङ्कवादी हमलाहरू अथवा बाढी पहिरो, भूकम्पको कारणले एकदम बढी डिप्रेसन बढेको छ। किन नेपाली चाहिँ फेरि सबभन्दा राम्रो के छ भने आफ्नो मन मिलाउन सक्ने क्षमताका छन् क्या नेपाली, त्यही भएर नेपालीमा अलिक कम डिप्रेसन छ। नत्र आर्थिक अवस्थाले हुने हो भने त हामीमा डिप्रेसन अलिक बढी हुनुपर्थ्यो, खैरेहरूमा कम हुनुपर्थ्यो नि। हामीले कुनै पनि विषयलाई कसरी सोच्छौँ भन्ने आधारमा डिप्रेसन हुन्छ। हो, मस्तिष्कको फ्याक्टरहरू जिम्मेवार छन्, बायोलोजिकल फ्याक्टर पनि जिम्मेवार छ, जे जे फ्याक्टरहरू जिम्मेवार छन्, तर त्यसलाई हामीले कसरी लिने, त्यसलाई हामीले कसरी सोच्ने, जस्तै हाम्रो जिन्दगी अगाडि बढेको पक्षलाई लिएर हामी के हुने त, त्यो आधारमा चाहिँ डिप्रेसन हुने या नहुने निर्धारण गर्छ।
जस्तो बिहान उठ्दा मलाई पनि कहिलेकाहीँ दिक्क लाग्छ होइन, जस्तो म डिप्रेसनमा गएको हो त कसरी थाहा पाउने, लक्षणहरू के के हुन्छन्?
होइन, फेरि यस्तो हुन्छ, सबभन्दा पहिला डिप्रेसन हुनको लागि सबभन्दा पहिला त हल्का दिक्क लाग्नु पर्यो, झ्याउ लाग्नु पर्यो, चिडचिडाहट हुनु पर्यो। यी कहिलेकाहीँका दिगदारीले केही हुनेवाला छैन। त्यो 15 दिनदेखि 1 महिनासम्म दिक्क लाग्ने राख्नु पर्यो, कुनै पनि विषयले या कुनै पनि विषय नभए पनि। डिप्रेसन हुन विषयवस्तु नै जोडिराख्नु पर्दैन, त्यतिकै पनि हुन्छ। लामो समयसम्म दिक्क लाग्न थाल्यो, नमज्जा लाग्न थाल्यो, अल्छी लाग्न थाल्यो, ए भोलि गरौँला भन्ने थाल्यो, बिस्तारै बिस्तारै मान्छेसँग बोल्न मन लाग्न छोड्छ। त्यसपछि ए कस्तो कस्तो यार, खै के भयो मलाई, कस्तो हो, म त ठिकै थिएँ त के भइरहेछ भन्ने आउन थाल्छ। त्यसपछि चिडचिडाहरू हुन थाल्छ, रिस उठ्न थाल्छ, नरमाइलो लाग्न थाल्छ, खान मन लाग्न छोड्छ, एक्लै बस्छ चुकुल्ला या कोही पनि नआओस् जस्तो हुन्छ। त्यो चाहिँ अब डिप्रेसन हुन सङ्केत आयो भनेर भन्नुपर्छ। फेरि यो 1 या 2 दिनका हिसाबले हुँदैन, लामो समयसम्मको हुनुपर्छ। त्यो चाहिँ डिप्रेसनका लक्षणहरू हुन्, चिडचिडाहट हुने, अब कब्जियत हुने, ग्यास्ट्राइटिक बढ्ने। फेरि ग्यास्ट्राइटिक बढ्यो भने डिप्रेसन नबुझ्नुहोस् है, यी सबै मिसिएर आउनुपर्छ। 5 या 6वटा लक्षण, 4देखि 6वटा लक्षणहरू जोडिएर आउनुपर्छ है। अनिखेर बिस्तारै त्यसलाई के हुन्छ, अनि जिन्दगीदेखि बोझ लाग्न थाल्छ। ओहो म त यस्तो भइसकेँ, मान्छेले मलाई के भन्ला, अलिक उस्तैले मलाई अर्कै हिसाबले बुझ्छ, ए म त अब न ए, अनि अलिकति एन्जाइटी बढ्यो भने बौलाउँछु कि भन्ने हुन्छ। त्यसपछि एकदम असहज हुन्छ। बिस्तारै बढ्दै जाँदा बढ्दै जाँदा अब जिन्दगी ठप्पै देख्छ उसले, ला अब जिन्दगी सक्यो, केही गर्न सक्दैन, केही हुनेवाला छैन, म कसरी अगाडि बढ्ने, ला म त्यो पनि गर्न सक्दिनँ, त्यो पनि गर्न सक्दिनँ, गर्न खोज्यो छटपट्टि हुन्छ। फेरि अलिअलि शरीरमा लक्षण आइदिन्छ, लक्षण ढुकढुक गर्ने अथवा चिडचिडाहरू हुने अथवा यहाँ काँध दुख्ने अथवा यता दबाब हुने अथवा यो पातो दुख्ने है, पेट पोल्ने लगायतका लक्षणहरू देखा पर्दै जाँदा पर्दै जाँदा अन्तिममा त्यो डिप्रेसनवालाले चाहिँ यो जिन्दगी काम छैन, म त सुसाइड गर्छु भन्नेसम्म पुगिदिन्छ। यसरी डिप्रेसनको बढ्दै जाने क्रमहरू हुन्छ।
बढ्दै जान्छ। हामीसँग सहभागी मित्र आउनुभएको छ।
हजुर,
हेलो,
हेलो सर, नमस्कार।
यहाँको परिचय?
मेरो सम्झना केसी,
सम्झना केसी, कहाँबाट हजुर?
म ललितपुरबाट।
ए ललितपुरबाट। यहाँको के छ जिज्ञासा? हामीसँग मनोविश्लेषक वासु आचार्यजी हुनुहुन्छ,
मेरो एन्जाइटी सम्बन्धी।
एन्जाइटी सम्बन्धी। हजुर हजुर
हजुर, त्यो मन त्यत्तिकै डराउँछ होइन, अनि केही गर्न मन नलाग्ने, अनि एकदम जिउहरू गले जस्तो शारीरिक लक्षणहरू पनि देखा पर्छ, अनि त्यो समूहहरूमा घुलमिल हुन पनि त्यति नसक्ने त्यस्तो हुन्छ होइन।
हजुर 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 हजुर।
अब यसको लागि कसरी समाधान गर्न सकिन्छ?
सबभन्दा पहिला उहाँको प्रब्लममा चाहिँ कहाँ अलि यो विषय चाहिँ अलि धेरै बुझ्नुपर्छ क्या। त्यत्तिकै कसरी बुझौँ भने अहिलेसम्मको बुझाइअनुसार चाहिँ आत्तिने, छटपटाउने, असहज हुने, ढुकढुकढुक गर्ने, या गाह्रो भयो जस्तो हुने होला, अथवा काँध गला जस्तो हुने, अथवा के भयो जस्तो डरै मात्रै लाग्ने, डरै मात्रै लाग्ने, एकदम ओहो यो त के भौलाउँछु कि क्या हो, बेहोस हुन्छु कि क्या हो, मर्छु कि क्या हो, न म त अब न पुरै छटपटाउँदै छटपटाउँदै बाटोमा पुग्छु होला, मान्छेले के भन्लान् मलाई लगायतका कुराहरू उहाँको मनमा आउँछ होला। अथवा अझै उहाँ त फोन राखिहाल्नु, नत्र म अरू कुरा पनि सोधिहाल्थेँ। उहाँको नर्मल्ली अहिले देख्दा एन्जाइटी भन्छ, यसलाई बेचैन भन्छ। उहाँले अब पहिल्यै डायग्नोसिस भएर आउनुभएको जस्तो छ। यो बेचैन भनेको चाहिँ स्थिर हुँदैन मन, खालि आत्तिको हुन्छ, छटपटाइ हुन्छ, सामान्य लक्षणलाई जटिल देखिन्छ, अलिकति ग्यास्ट्राइटिस बढ्यो भने नि अब बौलो हार्ट एट्याक हुन्छ जस्तो हुन्छ, अथवा अलिक ढुकढुक गर्न थाल्यो भने ओहो के हो यो त, म त मर्छु कि क्या हो जस्तो हुन्छ। यो चाहिँ एन्जाइटी हो। यो एन्जाइटी पनि धेरै प्रकारका छन्, यी 7-8 प्रकारका छन्। एउटा जनरलाइज एन्जाइटी डिसअर्डर भनेको हरेक कुरामा चिन्तित हुने, ओब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको नचाहँदा नचाहँदा विचार आउने, त्यो विचार आयो भनेर के हरकत गर्ने। अनि पेनिक डिसअर्डर भन्छ, अहिले एक सेकेन्डमै मर्छु कि बौलाउँछु कि बेहोस हुन्छु कि ब्रेन ह्यामरेज हुन्छ कि केही भइ पो हाल्छ कि भनेर आत्तिनु, पेनिक डिसअर्डर भयो। अनि पिटिएसडी भन्छ, यो चाहिँ ट्रमामा परेकाहरूलाई आत्तिने। अब भूकम्प गएपछि त अब 3-4 महिनापछि सुरु हुन्छ आत्तिने, डराउने, छटपटाउने। भूकम्पपछि यति बढेको छ नि मानसिक समस्याहरू, विशेष गरी एन्जाइटी र केही डिप्रेसन त्यस्ता भए। अर्को कुरा भने एग्रोफोबिया भन्छ, भिड देख्नै नहुने, ठुलो घर देख्नै नहुने, ठुलो चौर देख्नै नहुने, जस ठुलो चिज भन्ने देख्नु नहुने, एग्रोफोबिया भन्छ। अर्को कुरा फोबिया भन्छ, डर लाग्ने, हाइटदेखि डर लाग्ने, प्लेनदेखि डर लाग्ने, यस डरका विषय। अर्को घरबाट बाहिर अलिक टाढा जानु पऱ्यो भने घर छोडेर अब 5 महिना 6 महिना अथवा 1 वर्ष 2 वर्ष 5 वर्ष जानु पऱ्यो भने त्यो डर छ एउटा। त्यस्ता डरहरू यी 5-7 प्रकारका चाहिँ एन्जाइटी भन्छ। त्यही मध्येको नानीको एन्जाइटी हो। यसको लागि चाहिँ फेरि उहाँले सबभन्दा पहिला त अब साइकोलोजिकल सपोर्टमा गएको छ कि छैन त्यो याद गर्नुपर्छ। साइकोथेरापी चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष हो एन्जाइटी घटाउन। अनि मेडिसिनको सपोर्ट लिएको छ कि छैन, अनि पारिवारिक सपोर्ट के छ, यी सबै मिलाएर उहाँको मनोपीडा मजाले समाधान हुन्छ।
समाधानको बाटो के छ त?
के बुझ्नुहोस् भने कसैलाई डिप्रेसन भएको छ अथवा कसैलाई कस्तो दुखी जस्तो देखिया छ, कसैलाई हेर्दै कस्तो यो त उराट छ, यो त कस्तो सुकेको जस्तो छ, मन कुढल्लेको जस्तो छ, भाँचेको जस्तो छ भन्ने लागेको छ भने सबभन्दा पहिला बुझिदिनु पर्यो। हामी जागरुक पर्सनहरूले के बुझिदिनु पर्यो भने उसलाई सबभन्दा पहिला समाधान सोचिदिनु पर्यो। यो त्यसलाई इन्सल्ट गर्ने, त्यसलाई हेप्ने अथवा त्यसलाई नराम्रो सोच्ने होइन। पहिला ओहो यो त डिप्रेस रहेछ, यसलाई सपोर्ट पाइँदछ। 5 फिङ्गर्स भन्ने हुन्छ क्या यो डिप्रेसन अथवा एन्जाइटी समाधान गर्नको लागि। एउटा त साइकोलोजिकल सपोर्ट, अर्को मेडिसिनको सपोर्ट, अर्को पारिवारिक सपोर्ट, अर्को त्यसैको बुद्धि, त्यही डिप्रेसन या एन्जाइटी उही त्यो पात्रको, अर्को सामाजिक सपोर्ट।
अन्तर्मनको, उसको उसैको।
यी 5 फिङ्गर्सको मुठीले चाहिँ उसको प्रब्लम मजाले पन्च हान्न सकिन्छ। यति भएन भने चाहिँ अब मेडिसिन खायो, साइकोथेरापी गर्यो, परिवारले चाहिँ ए यो त कामै नलाग्ने, यो नै मान्छे हो भन्न थाल्यो भने उसलाई मजा आउँदैन। उसले नि बुद्धि लाउन छोड्यो भने, किनभने अब सबै औषधिकै मात्रै भर परेर पनि कहाँ हुन्छ। उसको सोच्ने नजरिया पनि चेन्ज गर्नुपर्छ, उसको सोच्ने ढङ्ग पनि चेन्ज गर्नुपर्छ। नत्र कुनै पनि कुरालाई अभावकै स्थितिमा पनि त्यसले चाहिँ मजाले स्वीकारिरहेछ, त्यो चाहिँ किन छटपटाइरहेछ, त्यो त मजा आएन। त्यो छटपटाउनुको एउटा मात्रै कारण छ कि त्यसलाई त्यो विषयलाई, त्यसमा त्यो विषयलाई सोच्ने तरिका भएन। त्यसको सोच्ने तरिका कसरी भएन भन्ने लाग्ला। उसले राम्रो सोच्या हो भने किन छटपटाउँछ त? राम्रो सोच्या हो भने किन दुखी हुन्छ? उसले सही सोच्या भए किन नरमाइलो हुन्छ त उसलाई? अनि त्यसलाई चाहिँ किन राम्रो हुन्छ? जस्तै मानौ मैले केही गर्न सकिनँ, विशेष गरी चलेको भने त्यही त नि, मैले केही गर्न सकिनँ, म त खत्तम, मेरो श्रीमती पनि त्यस्तै, अथवा श्रीमतीले श्रीमान त कामै नलाग्ने, अथवा हाम्रो केही भएन, सक्यो, ध्वस्त भयो, बर्बाद भयो, अब त केही हुनेवाला छैन, विशेष गरी अहिले चलेको ट्रेन्ड। यो स्थितिमा उसले कसरी विचार गर्नुपर्छ भन्ने कुरा विश्व स्वास्थ्य सङ्गठनले सिकाइदिएछ। त्यसलाई कग्निटिभ बिहेभियरल थेरापी भन्छ। कग्निसन भनेको विचार, संज्ञान, बिहेभियरल भनेको व्यवहार, थेरापी भनेको ट्रिटमेन्ट। उसको विचार गर्ने तरिकाले उसको व्यवहार बिगार्ने कि सपार्ने भन्ने कुरा उसको हातमा छ। ऊ दुखी त उसैको विचार गर्ने तरिकाले हुन्छ, अरू कारणले हुँदैन। ऊ उसको सोच्ने तरिका गलत र उल्टो भयो भने ऊ दुखी हुन्छ, उसको सोच्ने तरिका सही र प्लस भयो भने सुखी हुन्छ। जस्तै के भने मैले केही गर्न सकिनँ कि मैले जे गरिरहेको छु गरिरहेको छु, ठिक छ, अब कि अब अलिअलि प्रयास त गर्नै पर्छ, म त खत्तम मान्छे, म खत्तम मान्छे कहाँ हुन्छ, म खत्रै हो नि, अलिअलि सकिएन त यस्तै हो नि। अथवा मलाई कसैले माया गर्दैनन्, मलाई किन कसैले माया गर्दैन, मैले किन नराम्रो काम गर्दै हिँडेको छु र माया गर्दैनन्, मलाई कसैले साथ दिँदैनन्, मलाई किन साथ दिँदैन, मैले कहिले राम्रोसँग साथ खोजेको छु त, मैले कसैले कहिले ढङ्ग पुर्याएर कहिले साथ खोज्न आइडिया जानेको छु त? हो भनेको मतलब दिगदारीपन हुनको लागि उसको सोच्ने ढङ्गमा जिम्मेवार हुन्छ। भन्न चाहिँ सिधै सोच्ने ढङ्गमा जिम्मेवार हुन्छ भन्ने मलाई भन्ला एउटा डिप्रेसन भएको बाबुले अथवा नानीले, तर होइन भने तपाईँ किन सही ढङ्गसँग सोच्नुहुन्न? यदि तपाईँले सोचेको हो भने तपाईँलाई किन छटपटी हुन्छ त? तपाईँले सोचेको कुरामा तपाईँ किन छटपटाउनुहुन्छ त नि? तपाईँको सोचेको कुरामा तपाईँलाई किन भारी हुन्छ, तपाईँलाई किन कस्तो औडा हुन्छ, तपाईँलाई किन असहज हुन्छ, तपाईँलाई किन बेचैन हुन्छ? सोच्दा त बेचैन यो संसारमा कसैलाई हुँदैन नि। हो भनेपछि के बुझ्ने भने डिप्रेसन हुने, जो सुसाइडको लागि रेडी भएकोहरू, जो जिन्दगी सकियो भनेर बस्नेहरूले के बुझ्ने भने कतै मैले सोच्ने तरिका त मैले बिगारिरहेको छुइनँ भनेर पहिलो शिक्षा लिने, त्यसपछि परिवारले उसलाई साथ दिने, मेडिसिनले साथ दिन्छ, साइकोथेरापीले बहुत ठुलो साथ दिनेवाला छ। समाजले त अब बिस्तारा यो हामी अहिले यो मेची महाकाली अभियान लिएर गएपछि अथवा गभर्मेन्टले पनि साथ दिइसकेपछि समाज पनि जाग्न खोज्दैछ क्या यो विषयमा।
हामीसँग एकजना फेरि सहभागी हुनुहुन्छ।
हजुर,
यहाँको परिचय?
मेरो सुवेश खड्का।
सुरेश खड्का?
सुवेश खड्का।
सुवेश खड्का, हजुर। कहाँदेखि हजुर?
म बालाजुबाट।
बालाजुबाट।
हजुर।
अनि यहाँको समस्या के छ?
एकदम दिगदारी लाएर आउने, त्यो बाटोमा हिँड्दाखेरि अनि अब अरू यताउति देख्दाखेरि पनि एकदम दिक्क भए जस्तो, समाजदेखि नै एकदम दिक्क लागे जस्तो, अनि आफ्नो कामबाट हारे जस्तो लाग्ने।
दिगदारी, हजुर हजुर, समाजदेखि, हजुर,
अब यो लक्षण चाहिँ डिप्रेसनको हो। यो साटकाट हेर्दै दिगदारीपन हुनुहुन्छ उहाँ, जस्तै दिक्क लाग्ने, नरमाइलो लाग्ने, छटपटिने अथवा केही गर्न सकेन जस्तो लाग्ने, बाटोमा हिँड्दा उसलाई मजा आउँदैन भनेपछि त हामी त मजा लिइरहेको हुन्छ, बाटोमा हिँड्दा आनन्द आउँछ, मान्छे हेर्छौँ, घर हेर्छौँ, उहाँले चाहिँ के गर्नुहुन्छ होला भने उहाँ चाहिँ त्यो सोच्दै हिँड्नुहुन्छ होला, उहाँले चाहिँ ए त्यो हेर गाडी देखेर जल्नुहुन्छ होला।
केही गर्न सकेन कि जस्तो लाग्ने, हजुर,
उहाँको अझै डिटेलमा के अब हामीले अन्दाज गर्ने भन्दा नि उहाँलाई सोध्नु पर्थ्यो, हामीले अझै उहाँको सोच्ने तरिका यहीँ मिस्टेक भएन। दुनियाँ चाहिँ आफू सुकुम्बासी स्थितिमा छ र पनि उसलाई मजा आइरहेछ, आर्थिक अवस्थाका कुरालाई लिएर जोड्ने, मैले केही गर्न सकिनँ, म त खत्तम यान त्यान गर्नेहरूलाई के भन्न खोज्या भने हामीले बाटोमा हिँड्दा मजा लिएर हिँड्ने कि कम्पेयर गरेर हिँड्ने?
रहेछ।
हामी हाम्रो जिन्दगी धेरै योजना बनाउँदै 10 तरिका वाहियात योजना बनाउँदै पुरा नगर्दै हिँड्ने कि एउटा जम्मा योजना बनाउने, त्यही पनि सकेन भने छोडिदिने, त्यो योजना नि बनाउनु छोडिदिने, पराएन केही गर्नु, मजाले हुन्छ, मजा आनन्दित भयो हुन्छ, मजाले जिन्दगी जिउन सकिन्छ। सकिँदैन भने किन सकिरहेछन् त अरूले? नै तपाईँ हाम्रो हिसाबमा सिद्धिएकाहरूले चाहिँ किन जिन्दगी मजाले जिरहेछन् त भने उनीहरूले उसको विचार गर्ने तरिका मिलाउँछ। पारी घर गतिलो देख्छ, उसलाई गतिलो बनाएको है घर मजाको बनाएको छ भन्छ, ए मैले बनाउन सकिनँ भन्दैन उसले। भन्यो भने उसलाई के थाहा छ कि यो यस्तो ताल त फेरि म त औषधि खोज्दै हिँड्नुपर्छ, हट बर्बाद भइहाल्छ। एक दुई दिन सोच्यो होला, सोध्छ एक दुई दिन त उसले प्र्याक्टिस गर्न नि सोध्छ कि मैले त सोच्नुपर्ने हो, बुढीका गनगनले नि उसलाई एक दिन त बाध्य बनाउँछ, तर पछि पनि बिहान बुढी त टाउको नदुखाए सकिँदैन त कहाँबाट ल्याउनु, यतिकैमा चित्त बुझाउ, न चित्त बुझाएन भने तिमी दुःखी हुन्छौ। भनेको मतलब हाम्रो इगो डिफेन्स मेकानिजम भन्छ क्या, अहम प्रतिरक्षा रचना, त्यसले हामीलाई काम गर्छ इगो। अनि डिप्रेस हुनेलाई चाहिँ त्यसले हामीलाई काम गर्दैन, किनभने त्यो इगो डिफेन्स मेकानिजम उसलाई आइडिया हुँदैन। इगो डिफेन्स मेकानिजम एउटा रक्सी पनि हो, त्यही रक्सी चाहिँ बरु आइडिया हुन्छ उसलाई। अरू विभिन्न फ्याक्टरहरू छन्, डाक्टर सिमन फ्रायडको टेक्निकहरू छन्, अहिले नयाँ नयाँ आएको टेक्निक, फेरि यो टेक्निक ल्याएको होइन, यहीँबाट हामीबाटै थाहा पाएको हो, हामीबाट जानेको हो। त्यस कारणले अहम प्रतिरक्षा रचना राम्रोसँग कहाँ कसरी लाउने भन्ने हुन्छ। जस्तै मैले त्यो केटी पाइनँ भने छटपटाएर यहीँ सिद्धिने कि ए त्यो फटाथी त्यो ठिकै हो, नपाएको राम्रो हो भन्ने, आज सकिएन त्यो कुरामा असहज गर्ने कि किन सकिएन, है सकिएन मैले, किन सकिनँ मैले भन्ने, के भन्ने, मुख्य कुरा उसले त्यो विषयवस्तुलाई कसरी सोच्ने, त्यसमा पनि 5 फिङ्गर्सकै एउटा टेक्निक लगाइदिएछ। 5 तरिकाले सोच्नु पऱ्यो जे कुरालाई पनि। त हामी एक त्यो दुखी हुने र एक तरिकाले सोच्छन्, सुखी हुनेहरू त 10 तरिकाले सोच्छन्। जो सुखी छन्, सुखी भनेको आर्थिक पक्षले हुँदैन सुखी, पैसा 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 भनेर तडपेर पैसा पैसैवालालाई चाहिँ गाह्रो छ बरु।
जस्तो आज खाना पाइएन, भोजनको व्यवस्था कहीँ भएन, अनि सन्तोषम परम सुखम एउटा सिद्धान्त, आज एकादशी मान्ने त्यसलाई एकादशी व्रत बस्यो भनेर मलाई खुसी।
त्यो भने नि भयो, पछौती गरेर खाइदिन्छु भने नि भयो, अथवा आज साथीसँग माग लटपटाएर ल खुवाइदिए भन्ने नि भयो। मुख्य कुरा के हो भने आफू अगाडि बढ्न अग्रसर हुने, मानसिक पक्ष शारीरिक पक्ष र आर्थिक पक्ष ध्यान दिने, मानसिक पक्ष भने आनन्द, शारीरिक पक्ष भने शारीरिक स्वस्थ, आर्थिक पक्ष भने चल्ता है पैसा, चल्ता है त्यो पनि भाडा, घर भाडा यताउता खात्रा खुत्रा जति यसो उसलाई कति चाहिन्छ जस्तो लाग्छ। यहाँ उनीहरूलाई मकै खायो नि त हुन्छ नि, उनीहरू बर्गरमा जानुपर्छ त पैसा नभएको बेला, ए म हिजो बर्गर खाने मान्छे आज मेरो के हालत होला भन्ने नै होइन नि। जुन स्थिति छ त्यही स्थितिमा मजा लिने, चाहे त्यो सडकमा होस्, चाहे त्यो मैले अघि नै भनिनँ महलमा बसोस्, जुन स्थितिमा महलमा बसे नि मजा छ, सडकमा होइन खतरै हो। मलाई के म पो खतरा त, म पो मजा त, म पो रमाइलो त, म पात्र रमाइलो, त्यो विषयवस्तु रमाइलो होइन, विषयवस्तुको आधारमा म मजा लिने होइन। म कुखुराको घरमा सुत्नु पऱ्यो नि मजा, म 5 स्टार होटलमा सुत्नु पऱ्यो नि मजा, ममा भए नि मजा, ममा नभए नि मजा, म खुसी भए नि सहज तरिकाले जान्छु, कहिलेकाहीँ तनावको अवस्थामा पनि सहज तरिकाले जान्छु। मेरो विचार मिलाउनु नै मेरो मुख्य धर्म हो। मेरो सोच मिलाउनु, मेरो भावना मिलाउनु र यसले सिर्जना गरेको व्यवहार मिलाउनु नै म सही तरिकाले जिन्दगी जिउनु हो भनेर बुझ्नुपर्छ।
जस्तै यहाँ त मनोविश्लेषक विभिन्न कामहरू गरिरहनु भएको छ होइन, मनोसामाजिक परामर्श दिइरहनु भएको छ, कस्ता कस्ता केस लिएर आउँछन् तपाईँका?
अब सामान्य केसहरू त सबैलाई थाहा भइहाल्छ, दिक्क लाग्ने, डर लाग्ने, नमजा लाग्ने, शङ्का लाग्ने, अथवा मलाई मारिदिन्छन् कि जस्तो लाग्ने, अथवा यी अलि जटिल केस, अलि फेरि म दुनियाँ चलाउँछु जस्तो लाग्ने, बाइपोलर केस, अब के अरे मेनियाको केस, अलि फेरि म सक्दिनँ जस्तो लाग्ने, फेरि केही रोग लागेको छ जस्तो लाग्ने। तीमध्येका पनि अब लन्डनको हो क्यार, लन्डनकै फेस भएको, उहीँको म स्थानीयवासी हुँ भन्ने उहीँको मान्छेले गफ गर्दै गर्छ, गफ गर्दै गर्छ, केटाले म तिमीलाई मन पराइदिन्छु भन्न थालेछ। उसले पनि बिस्तारै बिस्तारै उनीहरूको प्रेम बसेछ। प्रेम बसेपछि ऊ खुसी भयो, ऊ आएको पनि खुसी, यहाँ पनि दङ्ग, उहाँ पनि रमाइलो, यहाँ पनि रमाइलो, आनन्द, एकदम खुसी नानी। अलिक अनि हुँदै जाँदा अब तिमी त मसँग आउनुपर्छ, लन्डन आउनुपर्छ भन्न थालेपछि अब उसले त अब बुढालाई कसरी भन्नु, त्यो कुरो त हुँदैन। गर्दै जाँदा ठिकै छ, अहिले नआऊ तिमीलाई म अब केही उपहारहरू पठाइदिन्छु भनेर के के उपहारहरू पठाइदिनको लागि उसले सबै घडीहरू रेडी गरेछ, फोटोसोटो पठाइदिएछ, यो है तिमीलाई भनेर पठाइदिनुलाई भनेर। अनि नानी त दङ्ग, त्यति बेलासम्म कसैलाई केही थाहा दिएको थिएन, ऊ मात्रै मजा छ उसलाई, रमाइलो छ। त्यसपछि उहाँ अनि फोन आएको छ इन्डियाबाट, तपाईँको सामानहरू आएको छ यहाँ, थुप्रो छ सामानहरू, के के छ। उसले सबै घडी, सुनको ब्रासलेटहरू, चाँदीका सामानहरू, डायमन्डहरू के के सबै पठाइदियो। इन्डियाबाट फोन आयो, फोन आएपछि त्यहाँ त तपाईँको त यहाँ कति 75,000 आइसी चाहिँ पठाइदिनुपर्छ डेलिभरीको लागि, कि लिन आउनु भनेछ। अब लिन आउनु भनेछ, अब के गर्ने त, लिन जानु कि पैसा पठाउनु पर्यो, त्यो त पैसा उसँग छैन। लिन जानको लागि त उसले कसैलाई सपोर्ट लिनु पऱ्यो। आमालाई भनिछन्, आमाले यो कुरा नगर्नु, मलाई यो ल्याङ ल्याङ नगर भन्नु थालेछ। फेरि गर्दा गर्दा बहिनीलाई भनेछ। त्यति बेलासम्म ऊ दङ्ग, ऊ जस्तो मजा कोही छैन जस्तो नि। अब उता बोयफ्रेन्डले पठाएको केही सिप नलागेपछि बुढालाई भन्नुहुन्छ, मेरो साथीले मलाई इन्डियामा सामान पठाएको छ, त्यो पनि सबैको सल्लाह अनुसार अनेक सोचेर बल्ल बल्ल त्यो चाहिँ रिसिभ गर्न जानु पऱ्यो इन्डिया। मान्छे त फेरि बुढा बाटो छ, मजाको मान्छे श्रीमान, त्यहाँ त्यस्तो वाहियात कुरा नि गर्ने हो के हो, खै त कहाँबाट कसले पठाएको भने सबै उसले देखाइदिन्, त्यो फोटासोटा सबै देखाइदिन् यो भनेपछि उनलाई। अनि त्यसपछि केटालाई पनि डाउट लागेछ, यो त कहाँ हुने सक्छ, यो नहुने कुरा हो यो भनेपछि इन्डिया फोन गरेछ। इन्डिया फोन गरेपछि तपाईँ पठाइदिनु, हामी लिन आउँ त भनेपछि आउनु भनेछ। अनिखेर आउनु तर ढिला हुन्छ है, अथवा मिसप्लेस होला यहाँ, के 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 भन्दैछ। गर्दै जाँदा गर्दै जाँदा त्यो त फेक रहेछ। श्रीमानले पत्ता लगायो। त्यसपछि डीप्रेसन सुरु भयो उसलाई, यति डिप्रेस भइन् कि सुसाइडसम्म पुगिन्। अर्को जुन प्याज, यो प्याज कहाँ राखौँ, यो कहाँ राखौँ, कहाँ राखौँ, कन्फ्युज हुने, यहाँ राखौँ कि त्यहाँ राखौँ, यो प्याजकै विषय, जतिखेर प्याज नसोचौँ भने नि प्याज, सोचौँ भने नि प्याज, जता फर्को प्याज, प्याज मात्रै आइराख्ने। घर गोजीमा लिएर हिँड्यो प्याजै, घरमा बुढीलाई गनगन यो प्याजले छोडेन। अनि गर्दै जाँदा गर्दै जाँदा उहाँलाई झलास्स भएछ। झलास्स भएपछि ए मलाई त यो केही लाग्यो होला भनेपछि के लाग्यो के लाग्यो भन्ने सोच्नुभयो। कसै कहाँ धामी जानुभयो, यो गर्नुभयो, त्यहाँ गर्नुभयो, केही सिप लागेन, खालि प्याजको डल्लोले छोड्दै छोडेन उहाँलाई। सोच मात्रै आइराख्ने, प्याज छ सोच आइराख्ने, अब प्याज कहीँ लुकाए नि सोच आइराख्ने, कहीँ नभए नि सोच आइराख्ने, खालि प्याज। त्यसपछि उहाँले अब अनेक गर्नु जुलुम गर्नु, केही सिप लागेन भनेर उहाँलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने एउटा प्रब्लम भएको भन्ने कुरा मकोमा आइसकेपछि उहाँले पत्ता लगाउनु भयो मैले भनिदिएपछि, किनभने उहाँलाई अहिलेसम्म त केही लागेकै भन्ने भयो। अनि त्यो कुरा बताउनु हुन्न थियो, ओसिडी हो यस्तो, यो त सामान्य हो, यस्तो यो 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 त जटिल नमान्नु भनेपछि पनि पत्याउनु हुन्थ्यो। बल्ल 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 exposure and response prevention therapy भन्ने हुन्छ कि ओसिडीको लागि मिलाउनलाई, त्यो थेरापी प्रयोग गरिसकेपछि उहाँ अनि झला।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
हाम्रो मानसिक समस्या पूर्ण समाधान हुन्छ। त्यसको लागि साइकोलोजिकल सपोर्ट, मेडिसिन, पारिवारिक सपोर्ट, उसको बुद्धि र सामाजिक सपोर्ट भयो भने एउटा मानसिक रोगी पूर्ण रूपमा स्वस्थ हामी जस्तो हुनसक्छ।
डीप्रेसन र एन्जाइटीको विषयमा जानकारी दिनुभयो, यहाँलाई हिमालय हेल्पलाइनको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने helplinehimalaya@gmail.com मा खबर गर्नुहोला। त्यसैगरी हाम्रो फेसबुक पेज हिमालय टिभी वा हिमालय हेल्पलाइनमा पनि फलो गर्न सक्नुहुन्छ। जाँदा जाँदै खुसी हुनुहोस्, डीप्रेसन र एन्जाइटीबाट बच्नुहोस्। नमस्कार।